अब त्यो बेलामा मोजाको बल खेल्दाखेरि हामी केटाकेटीमा खेल्थ्यौँ। प्रेम प्रस्ताव हुनुहुन्छ एकजना, नाम भन्नै पर्ने हो।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official. नमस्कार, स्पोर्ट्स वाचमा आज हामीसँग नेपालका राष्ट्रिय टोलीका डिफेन्डर देवेन्द्र तामाङ हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ हामी। छोटो सुरुवातमा खेलका बारेमा कुराकानी गर्नेछौँ, स्पोर्ट्सको बारेमा कुराकानी गर्नेछौँ र त्यस पछाडि हामी उहाँसँग आउट अफ ट्र्याकमा रहेर कुराकानी गर्नेछौँ, खेलभन्दा फरक ढङ्गले कुराकानी गर्नेछौँ, केही रमाइला कुराकानी गर्नेछौँ हामी। देवेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाली राष्ट्रिय टोलीको डिफेन्डर तपाईँ आफू धेरै प्रतियोगिताहरूमा खेल खेलिसक्नु भएको छ, झापा एघारबाट पनि खेलिसक्नु भएको छ। तपाईँलाई कस्तो लाग्छ, पहिले म नेपालको राष्ट्रिय टोलीमा पर्न सक्छु भन्ने सोच्नु भएको थियो कुनै दिन जुन बेला तपाईँ फुटबल खेल्न सुरु गर्नुभयो?
त्यो एक दिन चाहिँ मलाई लागिरहेको थियो, अब गाउँमा साथीभाइहरूले त्यहाँ गाउँमाखेरि अब 2013मा होला, त्यतिखेर चाहिँ सबै हाम्रै गाउँमा भनौँ न, अब सम्झनामा उयो प्रोजेक्टर लगाएर हेरेको थियो। त्यतिखेर चाहिँ यो ठाउँमा म पनि पुग्नु भएको भए मेरो उयो नै अर्कै हुन्थ्यो, म पनि खेल्छु यो ठाउँमा भन्ने लागिरहेको थियो मलाई।
तपाईँले पहिले खेल खेलिरहँदाखेरि फुटबल साँच्चीकै गेम खेल्ने बलबाट खेल्नु भएको थियो कि ऊ बेला बनाइन्थ्यो नि त्यो फरक खालका बलहरू, होइन? कस्तो बलबाट खेल सुरु गर्नुभयो?
फुटबल त्यही हो, अब मजाको अब खेल्ने त हामी त गाउँलेहरू त त्यही मजाको बल बनाएर खेल्थ्यौँ हामी सानोमा, प्लास्टिकहरू हालेर।
गाउँमा एक जमानामा मजाको गेम फुटबल बनाएर खेल्ने अथवा बल सम्झेर खेल्ने देवेन्द्र तामाङ आज नेपालको राष्ट्रिय टोलीको डिफेन्डरको रूपमा रहनु भएको छ, जो चाहिँ एउटा रक्षा पङ्क्तिलाई सम्हालेर बस्नुभएको छ। कस्तो महसुस हुन्छ तपाईँलाई जब राष्ट्रिय टोलीबाट खेल्दाखेरि एक समयको त्यो झुमुरको बल खेल्ने देवेन्द्र?
अब त्यो त धेरै फरक हुन्छ। अब नेपाली राष्ट्रिय टिमदेखि खेल्दा अब बेग्लै अब हुन्छ नि, ऊर्जा आएर आउँछ एउटा, खेल्छु गर्छु भन्ने खालको। अब त्यो बेलामा मोजाको बल खेल्दाखेरि हामी केटाकेटीमा खेल्थ्यौँ, अब अहिले राष्ट्रिय टिमदेखि खेल्नु पाउँदा धेरै गर्व लाग्छ मलाई।
तपाईँलाई रम्फम झापा एघारबाट पनि खेल्नुहुन्छ, त्योदेखि अन्य टिमहरूबाट कुनै त्यस्तो अफर आएको छ कि छैन अहिले?
अफर त धेरै टिमदेखि आएको छ। पहिला अब आर्मीदेखि आएको थियो, अहिले फेरि मनाङले पनि बोलाउँदैछ, च्यासल युथ भर्खर बी डिभिजन चढेको उसले पनि बोलाउँदैछ, अरू थ्री स्टारतिर पनि कुरा हुँदैछ।
तर तपाईँलाई पहिले आर्मीले बोलाउँदाखेरि त व्यवस्था गर्नुभयो नि त, फेरि किन व्यवस्था गर्नुभयो त्यतिखेर, जब कि नेपालको एउटा विभागीय टोलीले बोलाएको थियो तपाईँलाई?
अलिक अब हुन्छ नि, अब हामी यता बाहिर फ्रिडम खेल्नेलाई अलिक अब हुन्छ नि, आर्मीमा अलिक आर्मी शासन भनौँ न, अनुशासन एउटा अलिक फरक ढङ्गको हुन्छ, त्यही भएर अलिक गाह्रो हुन्छ खेल्नु हामी बाहिरको प्लेयरहरूलाई चाहिँ।
नेपालको फुटबल खेलको स्तर कतिसम्म माथि पुग्न सक्ला, अब के सोच्नु भएको छ?
अब जस नयाँ प्यानल आउनुभएको छ, उहाँहरूले अब राम्रो गरिदिनुहुन्छ भन्ने आशा छ।
अझ पनि देवेन्द्र तामाङको खेल राम्रो हुँदै जाओस्, धेरै दर्शकको माया पाउनु भएको छ। तपाईँ जुन ठाउँमा जानुहुन्छ तपाईँप्रति फोटो खिच्नेहरूको एउटा क्रेज पनि देखिएको छ, होइन? त्यतिखेर कस्तो लाग्छ तपाईँलाई?
अब गर्व त अवश्य लाग्छ होइन, अब त्यस अब सपोर्ट फ्यानहरू आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, धेरै खुसी लाग्छ।
देवेन्द्रजी, तपाईँसँग अब यो फुटबलभन्दा बाहिर रहेर कुराकानी गरौँ, अझ रमाइला कुराकानी गरौँ, होइन? तपाईँको जीवन एउटा खेलसँग सम्बन्धित भए पनि आउट अफ ट्र्याकमा रहेर कुराकानी गरौँ। अब देवेन्द्र तामाङले सबभन्दा पहिलो लभ लेटर कसलाई लेख्नु भएको थियो?
मैले त्यस्तो लभ लेटर त लेखेको थिएन चिठीको बारेमा।
प्रेम प्रस्ताव चाहिँ औपचारिक कसलाई राख्नुभयो पहिलो प्रेम प्रस्ताव?
प्रेम प्रस्ताव हुनुहुन्छ एकजना, नाम भन्नै पर्ने हो, अब नाम त नभनौँ होला।
तपाईँको त्यो जुन प्रेम प्रस्ताव, पहिलो प्रेम प्रस्ताव तपाईँ राख्नुभयो, नाम भन्न चाहनुभयो नभन्नु भन्नुभयो, ठिक छ, सेक्रेट राख्नुभयो, त्यो पहिलो नै भइराखेको छ कि त्यो दोस्रो तेस्रोमा आइसक्यो अहिले?
नै त्यस्तो छैन, त्यही पहिलो नै छ, अहिलेसम्म चाहिँ उही छ, दोस्रो तेस्रो चाहिँ छैन, हुँदैन पनि।
कहिलेकाहीँ धेरै तपाईँ ठुल्ठुलो प्रतियोगिताहरूमा जानुभएको छ, गोल्ड कपहरू धेरै खेल्नुभयो तपाईँ, होइन? त्यतिखेर फ्यानहरू आउँदाखेरि, नजिकै रहँदाखेरि, फोटो खिचौँ भनेर आउँदाखेरि तपाईँलाई धेरै फेसबुकमा तपाईँलाई रिक्वेस्टहरू पनि आयो होलान्, प्रस्तावहरू आयो होलान्। त्यो पहिलो जो प्रस्ताव तपाईँ राख्नुभयो त्यस पछाडि फेरि चेन्ज गरौँ कि क्या भन्ने सोच्नुभयो कि भएन कतै कतै?
त्यस्तो त हुँदै हुँदैन, किनकि अब एउटासँग अब ट्रुली भइरहेको बेला अब अरू त्यस्तो आफूलाई नै उयो हुँदै हुँदैन, मनमै आउँदैन रहेछ।
त्यही भएर छैन। अब जे उही अहिलेसम्मको फर्स्ट उही छ, अब लास्ट पनि सायद उही हुन्छ।
तपाईँलाई प्रस्ताव चाहिँ कतिको आउने गर्छ? धेरैसँग तपाईँ गेममा एकदमै नजिक भइराख्नु भएको देखिनुहुन्छ, कति प्रस्तावहरू आयो होलान्?
अब प्रस्ताव त अब बोल्दै जान्छ, अब बोल्दै गएपछि अब हुन्छ नि, उनीहरूले पनि अब उयो नै भनौँ न, अब ट्रुली गर्नु खोज्छ। अब म चाहिँ त्यस्तो चाहिँ सक्दिनँ। म चाहिँ अब आफ्नो त अलरेडी गर्लफ्रेन्ड छ, त्यही भएर म हुँदैन। म त पहिल्यै भनिदिन्छु, लुकाउनु न, मेरो त गर्लफ्रेन्ड छ भनिदिन्छु। उनीहरूले सोध्नुहुन्छ, ए छ कि छैन भनेर सोध्नुहुन्छ, अँ छ भनिदिन्छु।
तर धेरैको बानी त छैन भन्ने लुकाउने हुन्छ नि, तपाईँलाई चाहिँ त्यो किन आएन नि?
खै अब जस अब आफ्नो गर्लफ्रेन्ड हुँदा हुँदैन नि कसरी छैन भन्नु, म त छ है भनिदिन्छु।
मम्मी बुवालाई पनि थाहा छ?
मम्मी बाबालाई थाहा, मैले चाहिँ भनेको छुइनँ, तर थाहा हुन्छ।
अब अझै तपाईँसँग धेरै कुराहरू गरौँ। स्कुलमा तपाईँको स्वभाव कस्तो थियो?
स्कुलमा म त एकदम सोझो टाइपको भनौँ न, अब यता छटाइबाटै थिएन, अब आउँथेँ जान्थेँ बस्थेँ, साथीहरूसँग घुम्थेँ, त्यस्तै थियो। फुटबल हुँदा चाहिँ अब हुन्छ नि, टिफिनमा ब्रेकमा फुटबल हुँदा चाहिँ सबै झुम्मेर खेल्थ्यो, एउटा बल हुन्थ्यो, सबैजना अब त्यो माथि माथि हान्ने खालको खेल्थ्यो, अनि अब जसले पायो त्यसले माथि माथि हान्ने हुन्थ्यो, त्यो चाहिँ रमाइलो लाग्थ्यो।
अन्तिममा तपाईँलाई अझ तपाईँको खेल राम्रो होस्, देवेन्द्र तामाङ साँच्चीकै जुन हाइटमा हुनुहुन्छ अझ त्योभन्दा माथि उड्न एउटा सक्नुहोस्। तपाईँ नेपाली आम खेलप्रेमी, फुटबल प्रेमीहरूको भरोसाको केन्द्र पनि तपाईँ हुनुहुन्छ। अनन्त तामाङ प्लस देवेन्द्र तामाङ दुवैजना त्यो स्थानमा रहनु भएको छ। हामीलाई पनि खुसी लाग्छ, हामी झापावासीलाई पनि खुसी लाग्छ। तपाईँ जति पनि फुटबललाई माया गर्ने हुनुहुन्छ र तपाईँ हामीलाई अहिले तपाईँको भिडियो तपाईँसँग हामी कुराकानी गरिरहेको छौँ, यो हेरिराख्नु भएको छ, उहाँले के भन्न चाहनुहुन्छ उहाँका लागि खेलको बारेमा र उहाँ आफै खेलमा आउन चाहनेहरूका लागि पनि?
अब सम्पूर्ण अब मलाई माया गर्नुहुने सम्पूर्ण फ्यानहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै हौसला सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दछु।
हस्, धन्यवाद समयका लागि।
हस्, thank you दाइ।
आदरणीय दर्शक, आज कुराकानी गरियो स्पोर्ट्स वाचमा नेपालका राष्ट्रिय टोलीका डिफेन्डर देवेन्द्र तामाङसँग र फेरि पनि कार्यक्रम स्पोर्ट्स वाचमा अन्य खेलाडीहरूसँग कुराकानी गर्नेछौँ। तबसम्मको लागि म कार्यक्रम सञ्चालक उत्तम रिजाल पनि आएका चाहन्छु। नमस्कार। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.